जिल्ला सुरक्षा समितिले दोलखाका 95 मतदान स्थलमध्ये 52वटालाई अति संवेदनशील, 28वटालाई संवेदनशील र 15वटालाई मात्र सामान्य सूचीमा राखेको छ। राजनीतिक दलहरूबीच आरोप प्रत्यारोपमा मात्र सीमित नभई निर्वाचन आयोगले नै बुथ कब्जा भएको निष्कर्ष निकाल्दै पुनः मतदान गराएको इतिहास छ दोलखामा। 2046देखि 2079 सम्मका अधिकांश निर्वाचनमा यहाँ हिंसात्मक घटना भए। 2070 सालको संविधान सभा निर्वाचनमा मात्र एक दर्जन भन्दा बढी मतदान स्थलमा झडप हुँदा सुरक्षाकर्मीले 100 राउन्ड भन्दा बढी गोली चलाएको तथ्याङ्क छ। तर यसपटक त्यो स्तरको अराजकता दोहोरिन नदिने गरी तयारी गरेको जिल्ला निर्वाचन कार्यालय दोलखाले जनाएको छ।
जिल्ला सुरक्षा समितिले जसलाई अति संवेदनशील भन्यो अथवा संवेदनशील भन्यो र सामान्य भन्यो, त्यही नै हामीले पालना गर्ने हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको छुट्टै सुरक्षा सम्बन्धी एनालाइसिस हुँदैन। उहाँहरूले गर्नुभएको एनालाइसिसलाई नै मानेर त्यसको आधारमा उहाँहरूले सुरक्षा व्यवस्थापन गर्नुभएको हुन्छ भन्ने हाम्रो विश्वास हो। हामीहरूले ती ठाउँहरूलाई हामीहरूले हाम्रो तर्फबाट गर्नुपर्ने कोअर्डिनेसन चाहिँ गरिरहेका छौँ।
प्रविधिको विकास र जनचेतनाको स्तर धेरै माथि पुगेको अवस्थामा विगतको निर्वाचनलाई मात्र आधार मानेर आकलन नगर्न जिल्ला निर्वाचन कार्यालय दोलखाका अधिकारीहरूको आग्रह छ। सुरक्षित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न यसपटक विगतभन्दा फरक तरिकाले सुरक्षा समन्वयदेखि सर्वदलीय सहमतिसम्म विशेष तयारी गरिएको उनीहरूको दाबी छ। आसन्न निर्वाचनका लागि दोलखामा डीएसपीको सट्टा एसएसपीको नेतृत्वमा छुट्टै सुरक्षा बेस स्थापना गर्ने र सुरक्षाकर्मी संख्या बढाउने तयारी गरिएको छ। कुनै पनि हालतमा बुथ कब्जा र हिंसात्मक गतिविधि हुन नदिने गरी प्रहरीले सतर्कता अपनाएको छ।
हामी चाहिँ अब इन्टिग्रेटेड रूपमा नै अहिले हामी परिचालित छौँ। नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरी, हामी चाहिँ इन्टिग्रेटेड रूपमा नै सूचना सङ्कलनदेखि लिएर हाम्रो परिचालन चाहिँ अहिले इन्टिग्रेटेड रूपमा छ र साथसाथमा प्रत्येक मतदान स्थललाई चाहिँ हामीले छिटोभन्दा छिटो कसरी चाहिँ ब्याकअप पुर्याउन सकिन्छ, जसबाट चाहिँ विगतका जुन घटनाहरू छ त्यसलाई कसरी चाहिँ हामीले निर्मूल पार्न सक्छौँ भनेर चाहिँ सोही अनुसारको चाहिँ हामीले चाहिँ स्रोत साधनहरू, मोबाइल गस्तीहरू चाहिँ हामीले त्यसरी बढाएका छौँ।
निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन वडा वडामा स्थलगत निरीक्षण, संयुक्त गस्ती र सूचना सङ्कलनको कार्यलाई तीव्र पारिएको छ। संवेदनशील सूचीकृत जिल्ला भएकाले नेपाली सेनाले समेत निर्वाचन लक्षित मोटरसाइकल गस्ती सुरु गरेको छ।
95वटा मतदान स्थलहरूमध्ये धेरै जसो मतदान स्थलमा हामीले स्थलगत रूपमा गएर अनुगमन पनि गऱ्यौँ। त्यहाँ भेटेका नागरिकहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूलाई भन्दाखेरि यसपालि सुरक्षा व्यवस्था एकदम राम्रो छ। हामीले चाहिँ जस्तो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनैवटा संयुक्त रूपमा गस्तीहरू, पेट्रोलिङहरू भइराखेको छ र नेपाली सेनाका पनि अब त्यस्ता जोखिमयुक्त ठाउँहरूमा चाहिँ अहिले सुरक्षा बेस सेनाको, नेपाली सेनाको सुरक्षा बेस राखिएको छ।
यसपटक दोलखामा उम्मेद्वारको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। 14 राजनैतिक दल र 19 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली कंग्रेसले यसपटक नयाँ अनुहारका रूपमा अजय बाबु शिवाकोटीलाई अघि सारेको छ भने एमाले पार्वत गुरुङ, नेकपाबाट विशाल खड्का र रासपाबाट जगदीश खरेल चुनावी मैदानमा छन्। उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त रहँदा प्रशासनलाई भने सुरक्षा चुनौती नै मुख्य बनेको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।